ल अब त हामीहरू जान्छौँ, तर फेस त हेरेर जाम। जबरजस्ती लट्ठीले उठाएछ छोरीले त। भिडियो हेर्नु न तपाईँहरू।
आँखाभरि त्यो चोटै लाग्छ, आँखा झिकेछन् जस्तो छ, ब्लड निस्किरहेछ आँखादेखि, मुखदेखि वाल वाल त्यही अहिले पनि ब्लड निस्किरहेछ।
त्यो गार्डले मेरो माथि त तेरो मिडियाले के गर्छ भनेर मेरो माथि हात हालेछ।
कारागारमा
अब म मास्क हटाउँछु। यस्तो यस्तो हेर्नु, यस्तो जलाएको यो टाउको आँखा निकालिदिइसकेछ।
आँखा निकालिसकेको।
दर्शकवृन्द, यो राम लखन जैसवालको मृत शरीर वीर अस्पतालमा उनको गत शुक्रबार निधन भएको वीर अस्पताल स्रोतले जनाएको छ र अस्पतालले भनेको छ 63 वर्षीय जैसवालको कोरोनाका कारण मृत्यु भएको हो। तर के कोरोना संक्रमणबाट मृत्यु भएका व्यक्तिको शरीर यस्तो क्षत विक्षत हुन्छ र शरीरमा ठूला ठूला कालो फोकाहरू प्रष्ट देखिन्छ भने अनुहारमा गम्भीर प्रकारको चोटपटकहरू लागेको छ। मुख र घाँटीमा गरी दुईवटा मास्क लगाइएको छ। उनी जीवितै हुँदा शरीरमा यस्तो कुनै घाउ चोट वा दागहरू नरहेको परिवारका सदस्यहरूको भनाइ छ। मृत्यु भइसकेपछि जैसवालको शरीर एकपटक हेर्न प्रस्ताव गर्दा अस्पतालले निकै आनाकानी गरेको र जबरजस्ती हेर्न गएपछि मृतकका शरीरमा अकल्पनीय चोट देखिएपछि स्टाफ नर्स समेत रहेकी मृतककी छोरी रश्मि जैसवालले जानकारी गराइन्। हामी अस्पताल पुग्दा यस्तो हृदय विदारक दृश्य देख्न विवश भयौँ। भैरवा स्थायी घर भएका रामलखन जैसवाल केन्द्रीय कारागार सुन्धाराका कैदीबन्दी हुन्। उनको कारागारमै मृत्यु भइसकेपछि अस्पताल ल्याइएको हो या अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो त्यो भने खुल्न बाँकी छ। यद्यपि जैसवालको कोरोना परीक्षण गर्दा आइतबार पोजिटिभ आएको भन्दै अस्पतालले शव हेर्न नमिल्ने बताएको थियो।
अब मेरो बुवालाई त मारेर फालिसकेछन्। अब तिनीहरूले अगाडि यो प्रशासनले के गर्छ है, मिडियाहरूसँग हामीलाई हेल्प चाहियो। यसरी यो यिनीहरूले आज त मेरो बुवालाई मारिदिएन, भित्र अझै पनि गएर नपत्ते हेर्नुहोस्, भित्र अझै पनि जति बिरामी छन् तिनीहरूलाई एउटा कोठामा राखेछन्, न पानी दिएछन्, न खाना दिएछन्, न दबाई दिएछन्, यति मारिरहेछन् भित्र। हाम्रो बुवालाई त जे गरेन गरिसकेन, अरू पनि पेसेन्ट छन् यहाँ। भर्खरै एउटा
तपाईँ कति बेला जानुभएको थियो त्यहाँ, कसरी त्यहाँ पुग्नुभयो तपाईँ?
अहिले शनिबार राति फोन आयो मेरो बुवा बित्यो भनेर। हामी आइतबार बिहान 7:30 बजे यहाँ पुग्यौँ। आउँदाखेरि लास हेर्न पनि पाउनुहुन्न भन्यो। रिक्वेस्ट गरेर बिन्ती गरेर हामीले लास हेर्न दिनु भन्दाखेरि एउटा कोठामा यस्तै झ्यालसित राख्दै थियो। टाढाबाट हेऱ्यौँ, हेरेपछि डक्टरले अब एलाउड गरेको छैन, हेर्न दिन्न भन्यो। त्यसपछि हामी यही बाटोमा 4 दिनसम्म बस्यौँ। अब कोरोनाको रिपोर्ट आएपछि बल्ल थाहा तपाईँलाई लास सौँप्ने हो कि के गर्ने हो भन्यो। हिजो फोन आउँछ कोरोना पोजिटिभ आयो, अब तपाईँले लास पनि पाउनुहुन्न र आर्मी आउँछन् लास लिएर जान्छन् भन्यो। मेरो मन मानेन, मैले चाहिँ नि हो न हो यो मेरो बुवाले धेरै दुःख पाएको हो भनेर पनि हिजो राति हिजो साँझ मैले आफ्नो बुवाको प्रत्यक्ष रूप पनि हेरेको के, मछिमा आएर गएर तैँले रुमाल हटा मेरो रूप हेर भनेर प्रत्यक्ष बुवाले मसँग बोलेको हो के। त्यसपछि म आएर सुई सुई कसैलाई केही बोलेन, म उहाँको छोरी हो भनेर पनि परिचय दिएन। सुइँ भित्र पसेँ, पुलिसले मलाई ए बहिनी हट यस्तो गर्न पाउन्न भन्यो। अनि मैले भने मेरो बुवा हो म गर्न पाउँछु भनेर पुलिसले मलाई धक्का दिँदा पनि मैले हट्नु भनेर जबरजस्ती म छिरेको हो। छिरेर यसरी यसरी मर्करीले मैले हटाएको रुमाल हेर्दाखेरि बुवालाई त यसरी पो मारेर रहेछन्। If corona patient यस्तो हुन्छ भने अरू पनि देखाओस् त यस्तो पेसेन्ट हुन्छ भनेर यो सरासर मारेछन् र मारेर एउटा हत्याकाण्ड गरेर कारागारमै हत्या गरेर ल्याएर यहाँ सिर्फ एउटा लास भनेर राख्दैछन्। र यो पोजिटिभ यो नेगेटिभ यो 4 दिनदेखि यिनीहरूको नाटक मात्र हो। मार्न चाहिँ नि कारागारमै मारेछन्, हत्या चाहिँ नि कारागारमै गरेछन्।
हामीले तस्बिर पनि देख्यो होइन, अलिकति कस्तो अवस्थामा हुनुहुन्थ्यो उहाँ, अलिक जानकारी दिनुहोस् न।
यो शनिबार त यस्तो भयो, अर्को शनिबार गएको शनिबार उहाँले चाहिँ नि फोन गर्नुभएको थियो। अनि फोन गरेर छोरी यहाँ त खुसीको खबर छ, कोरोना कसैलाई छैन, भित्र वैसे पनि कोरोना कसैलाई लाग्दैन, अनि म चाहिँ नि ल बुवा ठिक छ नि, त्यसो भए सब ठिक छ नि, मलाई ठिक छ, मैले दबाई सबै खाइरहेको छु, तैँले चिन्ता लिनै पर्दैन भनेर बुवाले भन्नुभयो। अनि त्यसपछि मैले 6000 रुपियाँ पनि पठाइदिएको हो बुवालाई कि अब केही खान पर्यो, केही फलफुल सलफुल खानु भनेर मैले पैसा पनि पठाइदिएको हो। यही शनिबार त्यस्तो कोरोना छैन भन्ने मान्छे भित्र जाँच पनि भयो, कसैलाई कोरोना छैन भन्ने, अर्को शनिबार कसरी यस्तो भयो, कोरोना लायो भनेर त्यो पैसा पनि अझैसम्म मेरो बुवाको हातमा लाथेन। जुन मैले पैसा पठाएको थिएँ त्यो पनि आथेन हातमा। यस्तो यस्तो भित्र यिनीहरूले चाल चलेछन्। अझै पनि
यहाँ के के छ चोटपटक शरीरमा, कुन कुन ठाउँमा चोटपटक लागेको छ उहाँको?
उहाँको त आँखा दुइटै निकाले जस्तो छ। अब पोस्टमार्टम भएपछि किडनी निकालेछन् कि के गरेछन् त्यो पनि थाहा हुन्छ। यो हात चाहिँ नि मरेको मान्छेले त यसरी मरेपछि टक्क हात फाल्छ नि, उहाँको हात गएर हेर्नु यस्तो छ। उहाँलाई के रोग थियो भनेपछि पार्किन्सन, हात खुट्टा हल्लिने त्यस्तो रोग थियो, बढी केही रोग थिएन। अनि त्यसपछि चाहिँ नि दबाई पनि खाइराख्नुहुन्थ्यो। तर आज आएर यो जुन स्थिति छ नि, यो कोरोना पेसेन्ट हो भनेर एउटा बच्चाले पनि भन्दैन। जुन हिसाबले आँखाभरि त्यो चोटै लाग्छ, आँखा झिकेछन् जस्तो छ, ब्लड निस्किरहेछ आँखादेखि, मुखदेखि वालवाल अहिले पनि ब्लड निस्किरहेछ। यो टाउको पनि यहाँ पुरै रगतै रगत छ। त्यसपछि चाहिँ नि यहाँ पुरै यो घाँटी छ नि, यहाँ सोइलिङ भएर यत्रो ठुलो घाँटी दबाई जस्तो छ। त्यसपछि यहाँ पुरै फोका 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 जलेको जस्तो त्यस्तो स्थिति छ उहाँको।
उहाँ कहिलेदेखि जेलमा हुनुहुन्थ्यो? उहाँ 8 साल भयो।
8 साल भयो,
उहाँको निस्किने
22 गते, यही 22 गते।
22 गते निस्किनु, तर
हजुर, उहाँ चाहिँ नि भैरवाको पूर्व अध्यक्ष नेता हुनुहुन्थ्यो,
उहाँ के अभियोगमा हुनुहुन्थ्यो यहाँ जान्नु?
ज्यान मुद्दा। हजुर, त्यहाँ एउटा हाम्रै बुवाले नै आफै बनाएको हो, पुरै जयसवालहरू मिलेर एउटा जयसवाल धर्मशाला बनाएको हो। त्यति धर्मशालामा एउटा चाहिँ नि मान्छेलाई उहाँले स्टाफको रूपमा राखिदिनु भएको, त्यति राखे। हजुर,
तपाईँको नाम के हो?
मेरो नाम रश्मि जयसवाल हो।
कति कुन चाहिँ तपाईँको छोरछोरी कति हुनुहुन्थ्यो उहाँको? तपाईँको
उहाँ हामी दुईजना छोरी, दुईजना छोरा। उहाँ चाहिँ नि एउटा के न्याय गर्ने होइन, लिनु मौसी, उहाँ चाहिँ नि एउटा के अहिले पनि भैरवामा गएर सोध्नुहोस् है, कसैले पनि भन्दैन कि यो मान्छेले मारेको। र यो कुरा जयसवाल धर्मशाला बनाएपछि उहाँको पद सदस्यमा अध्यक्षदेखि माथि के हुन्छ सब पदको मान्छे थिएन। र पक्रिँदाखेरि पुलिसहरूले अध्यक्षलाई पक्र्नु पर्ने हो नि, तिम्रो यहाँ धर्मशालामा के भयो भन्दाखेरि कसैलाई पक्रेन, सिधै सरासर मेरो बुवालाई लगेर मेरो बुवालाई अन्डरग्राउन्ड गरिदिएन पुलिसहरूले। म बेङ्गलोरमा पढिरहेको थिएँ, म नर्स हो, म चाहिँ नि बेङ्गलोरमा पढिरहेको थिएँ। मम्मी घर एकदम के हेर्न छोरी बुवालाई कहाँ लग्यो भनेर फोन आउँछ। हामी सबै भागेर आउँदाखेरि थानामा बुवा खै भन्दा थाहा छैन तेरो बुवा कहाँ छ भन्छ। त्यसपछि गएर पनि यति पनि भनेन् के कि पैसा दिएन पैसा तेरो बुवालाई छोडिदिन्छु भन्दाखेरि मेरो बुवाले खुद भन्नुभएको, मैले जब केही गरेको छैन भने किन पैसा दिने? मेरो बुवाले त्यस्तो भनेर चाहिँ नि एउटा जिद लिएर आँट लिएर बस्नुभएको कि छुट्छु भनेर। तर पछि मेरो बुवालाई चाहिँ नि त्यही भैरवाको उतापट्टि एउटा कारा त्यो के छ के एउटा अफिस छ, त्यहाँ लगेर यति कुटेर कुटेर साइन जबरजस्ती गराएको थिएन मेरो बुवालाई।
यसमा कसैको यो जुन अहिले घटना भयो नि, कसैको तपाईँलाई कसैमाथि शङ्का छ, आशंका छ?
शङ्का त बहुत जनाको माथि छ, त्यही भैरवाकै छन् है। अब नाम लिन त अहिले त बितिसकेपछि म नाम त कसैको पनि लिन्न। छन् त्यहाँ एउटा धर्मशालाको व्यक्ति भनौँ कि एउटा नेता भएपछि नेताकै दुश्मनहरू हुन्छन्। किनकि मेरो बुवा यति राम्रो मान्छे हुनुहुन्थ्यो नि कि उहाँले म उठ्दैन अब त म यस्तो नेतागिरी गर्दैन उठ्दैन भन्दा पनि जनताहरूले भोट दिएर उठाइदिने कि जिताइदिने, त्यस्तो गर्ने मान्छेलाई अहिले यो 22 गते छुट्ने कुरा चलेको थियो र छुट्ने कुरा चल्ने बित्तिकै आज बुवालाई यस्तो अवस्थामा मारिदिने, यो त षड्यन्त्र हो नि।
तपाईँको मम्मी कहाँ हुनुहुन्छ?
मेरो मम्मी यहीँ हुनुहुन्छ, उहाँ चाहिँ नि मम्मीको बहिनी।
बोलाइदिनु।
मौसी।
बोलिदिइसक्नुभयो, बोलिदिइसक्नुभयो, बोलिसक्यो उहाँ।
भिडियो हेर्नु न सर,
सबजनालाई थाहा
भिडियोभित्र के छ? मान्छे सुत्दैछ नि यसमा। ए टाउको फोटो देखाउन त, फोटो देखाउन, फोटो छ यसमा क्या। यो मान्छेको टाउको नै छैन क्या, पुरै यो
बिनाजु सबलाई सेन्ड गरिदिनु त यहाँ।
सेन्ड
यो तपाईँको आफ्नो वाट्सएपमा हालेर
यो हेर्नु न, यो रोक त, यही रोक त, यो रोक त, यो हेर्नु, यो हेर्नु, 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 यो हेर्नु त, बाप गर्दा बाक गर्दा यो मान्छेको यहाँदेखि छँदै छैन, यहाँदेखि मान्छेको छँदै छैन।
ल हेर्नु हेर्नु दाइ, मलाई यो मास्क हटाउनु।
यो हत्याभित्रै गरेर लिएर आएछन् यिनीहरू र उनीहरूको दुईजनाको मिलीभगत हो। हामीहरू इन्साफ चाहिन्छ के।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यहाँनिर अब कोरोना पोजिटिभ भन्यो भनेर कसरी?
यिनीहरूले राति जेलरले फोन गर्नुभयो, जेलबाट गयो उहाँको घरमा के। अनि त्यसपछि तपाईँको मान्छे हामीहरू उपचारको क्रममा, तर मरेको मान्छे यहाँ आएको थियो, उपचार सुपचार केही भएको थिएन।
के गरेको बिनाजु यो? उहाँ डक्टर हो, उहाँलाई उहाँ पनि भइरहेको डक्टर हो, उहाँ मेरो बिनाजु हो।
अनि अब तपाईँले लास पाउनुहुन्न, अनि तपाईँको कोरोना चेक हुन्छ।
मेरो बुवालाई यसरी पिटेको तिनीहरूले, यस्तो के हालत गरिदियो।
कोरोनाको लागि अझ 5 दिन रोइरह्यो, यहाँ देखाइरहन
त्यो गार्डले मेरो माथि त त त गरेर तेरो मिडियाले के गर्छ भनेर मेरो माथि हात हालेछ।
कारागारमा बुझ्नु पर्यो, कारागार पनि समात्नु पर्यो,
त्यो गार्डले मलाई भित्र छिर्न दिएन, मेरो बुवालाई भिडियो गर्न दिए, बाहिर मिडियालाई देखाउँछु भन्दाखेरि चाप भनेर यी यसरी यसरी हात हाल्यो।
भिडियो यहाँ के छ?
कारागार पनि समात्नु पर्यो।
वाट्सएप छ।
कारागारमा भएछ, जे घटना घट्छ उनीहरूले सब थाहा छ।
यो कारागारमा हत्या गरेर यहाँ लिएर आएर,
यो के हो? हामीले यो पोस्टमार्टम चाहिन्छ।
यो कारागारमा हत्या गरेर यहाँ लिएर आएर मात्र डाक्टरसँग मेलमिलाप छ यिनीहरूको पैसाको र ल्याएर राख्दैछन् मात्र।
अब यो खै के हो के हो?
त्यो डाक्टरलाई तल झार्न पर्यो। त्यो डाक्टरसँग
भिडियो हेर्नु न, यो मान्छेको यहाँदेखि
त्यो कारागारको मेन कारागार समात्नु पर्यो, डाक्टर पनि समात्नु पर्यो।
कसरी हुन्छ यो कारागारलाई हेर्न पर्यो के यो।
कारागारको त्यो हाकिम र डाक्टर मारिदिनु पर्यो।
ए एकदम एकदम हेर्नु न, यो घर
9841।
अब
उजाडेछ। तपाईँले भिडियो हेर्नुहोस् कस्तो कस्तो गरेछ नि। मान्छेको यहाँ काटेर कि के हो, यहाँ मास्क लगाइदिएछ, यत्रो ठुलो ठुलो डल्लो छ। त्यो भिडियो हेर्नु न तपाईँहरूले। अनि हेर्न मिल्दैन, हातमै गरिराखेको छन् गेटमा। कसरी हुन्छ त? हामीहरू न्यायको लागि कहाँ जाने सर? मैले थाहा छैन, हामीहरू त टाढाबाट आएको हो नि त। अनि अब लास आज लिएर जान्छौँ रे हामीहरू त्यो पोल्नको लागि भनेर, कसरी हुन्छ? पोल्न पाइन्छ त्यस्तै हो?
हुँदैन हुँदैन, यो समात्नु पर्यो, यो डक्टर समात्नु पर्छ। त्यसपछि कारागार कुन कारागारबाट ल्यायो त्यो कारागार
यो प्रशासन मुर्दाबाद किन आए छैन यहाँ? प्रशासन आएर हेर्न पर्छ नि के घटना घटिरहेको छ।
प्रशासन आयो, प्रशासनले गेट बन्द गराइदियो र गयो।
केही त्यो रास्ता होला नि त, किन चुप लागेर बसेछन् सबैले?
मैले पठाइदिएँ सबै अनलाइन हुनुहुन्न।
यो कोरोनाको नाममा उहाँहरूलाई चाहिँ अलिकति सक्षम हुनुहुन्थ्यो, उहाँहरूले बुझ्नुभयो, हेर्ने मौका पाउनुभयो, उहाँ नर्स भएर पो यतिसम्म।
पहिला पहिला कुन हस्पिटलमा थियो?
उहाँलाई 8 वर्षदेखि जेल राखिरहेको थियो मान्छेलाई होइन। त्यो राति फोन गर्यो, आज चाहिँ रिहाई हुनेवाला थियो। अनि के भनेको रहेछ भने कोरोनाले मर्यो तपाईँको मान्छे भनेको रहेछ। अनि परिवार त्यसपछि आयो होइन। अब यहाँ तपाईँ ड्युटीमा हुनुहुन्छ, नबुझिकन लाठीचार्ज नहोस् भनेर मैले अगाडि नै भन्न खोजेँ। कोरोना पोजिटिभ छ भनेर बोलाइयो। बोलाइसकेपछि अब यहाँनिर दुवैजना त भन्यो, प्रशासनले हेर्न दिएन। जसो तसो गरेर छोरी र उतै भित्र छिरेछ। भित्र छिरेर हेर्दाखेरि त अब झ्यालबाट हात छिराएर ढोकाबाट।
होइन होइन, यहाँ कहाँ छ ऊ भने सब बडी से डेड बडी
सुन्दारामा सब त यसरी जानु अनि यसरी त्यही छ।
त्यही छ। ए ल ल, तपाईँ जान मिल्छ?
उहाँ दाइसँग जानु न, अँ मिल्छ।
तपाईँ जान मिल्छ? ल हिँड्नुहोस् न त, हामी मिडिया सँगै।
तपाईँहरूलाई छिर्न दिए पो प्रशासनले आएर।
होइन, नदियो भने त्यही जे जहाँसम्म जे अवस्थामा छ त्यति। तपाईँलाई कस्तो व्यवहार गर्छ त्यो भित्र जानु पऱ्यो मिडियाबाट।
हामीलाई माथिको पर्मिसन चाहियो नि त सर।
तपाईँले पर्मिसन, माथिको पर्मिसन
तपाईँले माथिको पर्मिसन कतिचोटि माथिको पर्मिसनहरू लिनुहुन्छ
हामीलाई पनि
माथि सोधिदिनु न त, अनि
तपाईँहरूले?
देऊ न त, मसँग फोन गरिदिनु त,
फोन गरेर सोध्नु, फोन गर्नु तपाईँ कहाँ सोध्नु?
नम्बर ल्याउनुहोस्, फोन गरी हामी सोधिहेर्छौँ।
फोन गर्नु ल।
ल्याउनुहोस् नम्बर,
एउटा गार्डले उता मलाई यसरी धक्का दियो।
नम्बर ल्याउनुहोस्।
भिडभाड नगरिदिनु है, अन्नेसेसरी मान्छे नआइदियो है।
भिडभाड नगरिदिनु त, सबै आफ्नो ठाउँमा जानु। के को भिड हो यहाँ? सबै आफ्नो यहाँ सबै उतातिर जानु। के को भिड हो यहाँ? तपाईँहरूको के हो? बाहिरको मान्छे हामीलाई नि चाहिँदैन।
दिदी वीर अस्पतालनिर आउनुहोस् त। वीर अस्पताल, वीर अस्पताल, वीर अस्पताल, वीर अस्पतालको
गएछ भित्र, लास पनि देख्न मिल्दैन अरे यही हालतले।
सोधिदिनु होइन, हामी जबरजस्ती जान चाहिँ नपरोस् होइन, त्यही भन्थ्यो नि, सिधै त्यही भन्थ्यो नि। तपाईँले देखाउनुहुन्छ कि हामी मिडियाकर्मीहरू
यो केही कोरोना सोरोना छैन।
हामीलाई यहाँ भित्र छिर्न देखाउन ल छिटो आउनुहोस् है।
यदि कोरोनाको चेकअप हुन्छ भने सीसीटीभी तिमीहरू राख, अभिभावकले बाहिर हेर्छ तिमीहरू कस्तो ट्रिटमेन्ट दिइराखेछौ। यो सही हो कि झुटो पत्रकार साथीभाइहरू?
सबभन्दा पहिला कुरा मैले एउटा कुरा के हेर्छु नि, मैले एउटा कुरा के हेर्छु, मेरो बुवालाई तिनीहरूले भने नि
यो सही हो कि झुटो? तपाईँहरू सीसीटीभी राख्नु, तिमीहरू बाहिर हेर्न। अभिभावकले बाहिर हेर्छ।
भनेर लिएर आएको नि। यहाँ त सीसीटीभी क्यामेरा हुनुपर्ने नि, खै त क्यामेरा नि छैन। हेरौँ न मेरो बुवालाई कुन अवस्थामा लिएर आएको थियो, हेर्न पर्यो नि। मेरो बुवालाई मरेको अवस्थामा लिएर आएको थियो कि बाँचेको अवस्थामा लिएर आएको थियो, त्यो त हेर्नै पर्यो नि। र कारागारको मान्छेले पनि भनिसकेछन् कि तिम्रो बुवा यहाँबाट जाँदाखेरि ठिक हुनुहुन्थ्यो अरे, नमस्ते हात जोडेर गएको अरे मेरो बुवा। खै त यहाँ सीसीटीभी क्यामेरा एउटा नि छैन, एउटा नि छैन। किन हो तपाईँको सीसीटीभी क्यामेरा नि छैन? भित्रै भित्रै दलाली गरेपछि त कहाँबाट हुन्छ? हस्पिटलले त क्यामेरा जसरी भए नि राख्छ। यो भित्रै भित्रै त्यो डाक्टरलाई यहीँ बोलाउनु न त, यहीँ बोलाउनु त्यो डाक्टरलाई।
तपाईँको प्रशासनको मान्छे बोलाइदिनु नभए
जसले पैसा कोरोना भनेर ठगिरहेछ त्यसलाई बोलाउनु पर्यो। यहाँ 20 लाख रुपियाँ पाइरहेछ एउटा पेसेन्टबाट, त्यही कोरोना कोरोना भनेर थप पोजिटिभ। म त्यो रिपोर्ट गएर अरू पनि हस्पिटलमा हेर्छु।
हस्पिटलले कोरोना भनेर 20 लाखको यो आशमा चाहिँ मान्छेको ज्यान मार्ने सञ्चालन गरेको हो त्यसो भए
अनि अहिलेसम्म कारागारबाट 10 जना आइसक्यो नि यहाँ कोरोना भनेर पोजिटिभ भनेर लासलाई आर्मीहरूले लगी लगी फालि नै रहेछन्, त्यसरी फालिरहेछन्। र यिनीहरूले के सोच्छन्, त्यो बुढो आइमे मात्र आउँथ्यो है, यसको त कोही छैन, फोन गर्छ तेरो कोही बुझ्ने मान्छे छ, लोग्ने मान्छे छ, ल ल केही छैन तिमीहरू आमा छोरी मात्र आऊ भन्छ।
हजुरको बुवा हुनुहुन्छ?
मेरो बुवा हो, म रश्मि जयसवाल हो। मेरो बुवा रामलखन जयसवाल भैरुवाको पहिलाको पूर्वको वडा अध्यक्ष हो उहाँ चाहिँ नि।
यो घटना चाहिँ कहिलेको हो?
शनिबार राति मलाई फोन आउँछ तिम्रो बुवालाई सास फेर्न गाह्रो भयो भनेर, अनि अन्तिम अन्तिम स्टेजमा आइसक्नुभयो, बित्नुभयो भनेर कन्फर्म भयो हामीलाई। हस्पिटलले होइन, कारागारको मान्छेले फोन गर्यो।
तपाईँ हस्पिटल चाहिँ कतिखेर आउनु?
7:30 बजी आइतबार आएको। अनि आउँदाखेरि चाहिँ नि यिनीहरूले चाहिँ नि लास हेर्न पाउनुहोस्, लास हेर्न पाउनुहोस् भन्यो। हामी रिक्वेस्ट गरेर जसरी जे भए नि एकचोटि टाढा यसरी दियो। कारागारबाट मारेर ल्याएको हो, हेर्नु त यसरी दियो टाढाबाट। यहीँ आउनुहुन्थ्यो बुवा, पार्किन्सन थियो पहिला, यहीँ दबाई गराउन पनि आउनुहुन्थ्यो मेरो बुवा।
अनि आफ्नो मान्छेको लास त हेर्न दिनु पर्यो होला नि हजुरहरूको मानवताको नाताले पनि त दिनुपर्छ होला नि त।
अहिले हेर्नु, उहाँहरूले हेरिसक्नु भयो त नि,
हेर्न दिनु भएन हजुरहरूले, जबरजस्ती गर्नुभयो अरे।
हेर्नु त मैले कसरी
उहाँहरू चाहिँ एउटा नर्स जस्तो सक्षम व्यक्ति भएर मात्रै लास हेर्न पाइएको
कस्तो कुरा हो क्या, अब फेरि हेर्न पाएन, आफ्नो मान्छे
यो डन्डा छ नि
नभए
हेर्न पाएन।
पसालेर, यो डन्डा पसालेर रुमालबाट हटाएको, मुखमा धोती थियो, त्यो धोती मैले हटाएको। यी मेरो हात हेर्नु, यी यसरी हटाएँ र हटाएपछि
उहाँको के के निकालेको रहेछ?
आँखा साखा केही छैन, मेरो बुवाको आँखा छैन।
कुरा गरेर होइन, भित्र त त्यो त हेर्नलाई पाउनु पर्यो नि लास यार। कोरोनाले मर्ने मान्छे कस्तो हुन्छ
उहाँ त एउटा स्वास्थ्यकर्मी भएर मात्रै हेर्न पाउनु भएको हो। यस्ता घटना धेरै भए, धेरै घटिए। अब सबैले हामी जस्ताले हो भने हेर्न सक्दैनथ्यौँ। उहाँ एउटा स्वास्थ्यकर्मी हुनुभयो, उहाँले गएर चाहिँ जबरजस्ती हेर्नुभयो, हेर्न दिएको होइन। उहाँलाई पनि हेर्नुहोस् लात्ताले हेर्काएको छ अरे।
छ, योहरूमा पनि लागेको छ।
एउटा नारी भएर साहस गर्नुपर्छ।
यसो गर
उहाँले यतिसम्म पर्दाफास गरिदिनु भएकोमा तपाईँलाई
हाम्रो यम राजु, अब कहाँनिर कुरा गर्नुपर्ने हुन्छ र हेर्नलाई?
भाइ
मान्छे यहीँ आउनुहुन्छ, मान्छे यहीँ आउँछ अरे, अब कुरा गरौँला अहिले। मान्छे यहीँ आउँदैछ अरे कुरा गर्ने। अब
हेर्नुहोस् सरहरू, यो घटना पहिलो होइन, धेरै घटना घटिसकेका छन्, धेरै कारागारका होइनन्।
कारागारबाट धेरै आइसक्यो, कारागारबाट धेरै आए र यो डाक्टरले धेरै कमायो, धेरै कमायो यो डाक्टर।
सर्वसाधारण जनतालाई ल्याएर कोरोनाको नाममा किडनी बेच्ने, आँखा बेचिने, तपाईँको चाहिँ हरेक चिज यो अहिले चाहिँ अधिकारी यो देशमा सत्यवादी मान्छेहरूलाई
होइन, उनीहरूलाई यो कोरोना सोरोना छैन है, त्यति बुझ्दा हुन्छ। यो मुली आँखा बेच्ने, यो किडनी बेच्ने, त्यस्तो मात्र काम भइरहेछ।
दाइ सुन्नु न, कोरोना भन्नु ल सुन्नु न, कोरोना छ है मेरो बुवा।
न यो भित्र छिरेर हेर्नलाई दिनु पर्थ्यो नि लास। आर्मीले लान्छ नि, छिर्न नदिएको जबरजस्ती छिरेर कुटाइरहेको।
नाइ सुन्नु न दाइ, मेरो बुवालाई ल ठिक छ कोरोना छ मान्छु है, त्यसपछि मेरो बुवासँग त सुत्ने त्यहाँ कमसेकम 40 जना छन् नि, एकजनालाई मात्र कोरोनाले के सेलेक्ट गरेर त तँलाई मात्र लाग्छु भनेर आयो, अरू किन मरेनन्?
कोरोनाको कुरा गर्नुहुन्छ र मेरो घरमा 10 जना कोरोनाका बिरामी छन्, होम क्वारेन्टाइनमा बसिरहेका छन्।
अस्ति पनि यस्तै, अस्ति एउटा सुत्केरी भयो कि बाटोमा हिँड्दा हिँड्दा त्यो स्थिति कस्तो हुन्छ, त्यो मर्दैन,
हेर्नुहोस्, म पनि त्यहीँ बसिरहेको छु। कोरोनाको न्युमा यो चाहिँ बिजनेस गरियो, आतङ्क मचाइयो।
अब भित्र अहिले प्रशासनलाई बोलाइदिनु पर्यो, प्रशासनलाई अब
त्यो मर्यो र त्यसलाई कोरोना भयो, छोरालाई कोरोना छैन रे।
यो यिनीहरूले बहाना गरेको, सब यहाँ तल झिकाउनै पर्छ अब हामीले। यो बहाना गरेको हो, यो
डाक्टरलाई होइन, माफियालाई, यो आतङ्ककारीहरूलाई। डाक्टरको कुरा नलिनुहोस्, यी आतङ्ककारीहरू हुन्। यी आतङ्ककारीलाई अब के गर्ने भन्ने कुरा आयो।
मान्छेलाई चाहिँ बाहिर बोलाउन। अब हामीलाई एकैछिन सुन भाइ, एकैछिन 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 एकछिन मैले पनि सही जानकारी गराएको छु, इन्फर्म गरिसकेको छु, उहाँहरू आउँदै हुनुहुन्छ।
यदि
उहाँहरू आएपछि त्यसपछि हुन्छ कुराहरू। अलिकति ल कसैले पनि सुन्नुहोस् है, कसैले पनि हामी गाली गर्दैनौँ होइन, तर बोलाउन चाहिँ बोलाउँछौँ प्रशासनलाई, सोध्न चाहिँ सोध्छौँ, यही जनता स्तरबाट सोध्छौँ, किनभने जनता स्तरबाट सोधेन भने माथि गएर कति रुपियाँमा बिक्यो के भयो हामीलाई कसरी थाहा हुन्छ, हो कि होइन?
यहाँ
लास उहाँहरूले
सुन्नु न, तपाईँहरूको यो त तपाईँहरूको यो सोध्ने खोज्ने अधिकारको कुरा हो।
अलिअलि पर बसौँ सबले,
अलि डिस्टेन्स गरिदिउँ न है।
हेर्नु
तपाईँहरू भिडियो हेर्नुहोस् जनता, तपाईँहरूले आवाज उठाउनुहोस्।
सामाजिक दूरी कायम गरौँ।
अहिले भर्खरै नत्र तोडफोड हुन्छ।
तपाईँहरूको
हाम्रो शरीरलाई भात पनि खुवाएको छ रत्नकान्तले। नमस्कार सर।
हो,
हाम्रो नाम पनि ल्याएको घर पुर्याउँछु भनेर, होइन सर, घर पुर्याउँछ भनेर होइन,
हामीले घर 7 महिनादेखि हो, घर पुर्याउने हो। अब यहाँको यो केसले पुर्याउन पाएको छैन कसैलाई, यो केसले गरेर
त्यो मान्छे त्यसरी मार्नु पाउँछ,
मान्छे मार्न पाइँदैन नि।
शरीरमा यस प्रकारको अकल्पनीय र शङ्कास्पद चोटहरू देखिएपछि परिवारका सदस्यहरू आक्रोशित बनेका छन्। सत्य तथ्य छानबिन नगरी शव उठाउन नदिइने उनीहरूले अडान लिएका छन्। उनको मृत्यु नभएर हत्या भएको परिवारले आरोप लगाएका छन्। उनले विगत 8 वर्षदेखि केन्द्रीय कारागार सुन्धारामा ज्यान मुद्दाको सजाय भुक्तानी गरिरहेका थिए। सजाय भुक्तानी गरी उनी आगामी 22 गते जेल मुक्त हुने थिए, तर उनी जेल मुक्त हुनु अगावै यस प्रकारले ज्यान गुमाउनु पर्यो।
यहाँ अहिले आउँदैन।
नेपालको न्यायालय र पुलिस प्रशासनले के के काम गर्छ भन्ने कुरा स्पष्ट रूपमा मिडियाकर्मी साथीहरू सर्वेन्द्र खनालले नै देखाइसक्नु भएको छ।
भिड नगर, भिड नगर, अलग्गै
आफ्नो बाबाको मुख हेर्न पाउनु पर्छ। सेन्ट्रल मान्छेले पिट्योस्, दसले पिट्योस्। जेलभित्र उसको उहाँको अङ्कल, उसको बाबा होइन, मेरो छिमेकी पर्छ,
यता चाहिँ भिड नगर्दैन, भिड नगर्दैन।
डाक्टर होइन, आतङ्ककारी हो। डाक्टर भन्न मिल्दैन, डाक्टरले मान्छे मार्दैन, आतङ्ककारीले मान्छे मार्छ। मिडियाकर्मी साथीहरू, हाम्रो अनुरोध केही पनि छैन। उहाँको बुवालाई मारेकोमा टुँडिखेलमा ल्याएर खुल्ला मञ्चमा ल्याएर
यहाँ आउनु त, यहाँ के भित्र भित्र के भएको?
के भयो? भित्र हामी लास हेर्छौँ,
अब लास हेर्छौँ। त्यो लासको के छ, यो सत्य हो भने सब आगो लाग्छ। आज हस्पिटल पनि आगो लाग्छ, यो नेपाली जनताले सबलाई आगो लाग्छ।
सबै आगो लाग्छ।
यदि सत्य हो भने यो हस्पिटलै आगो लाग्छ, नेपाली जनताले सब जलाउँछन्।
कसैले छोडिँदैन, छोडिँदैन। अब अहिले हामी गएर पुलिस प्रशासनसँग अब हेर्छौँ।
पहिला हामी हेर्छौँ।
त्यो पुलिस प्रशासनले पनि यदि सत्य हो भने पुलिस प्रशासनले पनि मद्दत गर्छु भन्ने कुरा खुलाउनु भएको छ डिएसपी साहबले।
डिएसपी साहबले खुलाउनु भएको छ होइन।
अवश्य पनि मद्दत नै मिल्छ जस्तो छ र हामी माथि जान्छौँ। अहिले उहाँको छोरीलाई पठाइदिन्छ, छोरीलाई
छोरी बेहोस हुनु भएको, छोरी अलि बेहोस जस्तो अवस्था
छोरी
उहाँ अहिले बेहोस अवस्था हुनुहुन्छ एकछिनमा।
यो सत्य घटना चाहिँ यो निस्कियो भने चाहिँ यहाँ नेपाली जनताले सब आगो लगाउँछन्। राज्यलाई टेर्नेवाला छैन नेपाली जनता। अब
राज्यको राज्यले मात्रै गरेर हुन्छ, जनतालाई पनि।
अब अहिले हेरेर हामी कन्फर्मेसन गर्छौँ, कन्फर्म गर्छौँ।
राज्यलाई।
डिएसपी साहब पनि।
अहिले कन्फर्म भइसकेको छैन, अहिले कन्फर्म भएपछि हामी सबै कुरा गर्छौँ।
यस घटनाको निष्पक्ष छानबिन हुन जरुरी छ। क्यामेरा पर्सन सञ्जय घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।